नमस्ते साथीहरू, फेरि पनि है सत्य कुरालाई भन्नलाई लुकाएर राख्ने मन लागेन के। जतिखेर नि त्यो सत्य कुरा चाहिँ आखिर ल्याउनु पर्छ। हामी जतिजनाले सत्य देखेछौँ, सत्य के हो भनेर बुझ्नेहरूले चाहिँ सत्य कुरा चाहिँ आखिर ल्याउनु पर्छ, चुप लाएर बसेर हुँदैन। एलिजामाथि अहिले यति धेरै षड्यन्त्र भइरहेछ हैन, यति धेरै ऊमाथि झुटो आरोपहरू लगाइरहेछ, झुटो कुराहरू बनाएर मानिसहरूले चाहिँ उनीहरूलाई मान्छेहरूले फसाउने एउटा जीवन बराल भन्ने चाहिँ उहाँ महाशत्रु रहेछ कि एलिजेको। कुन दिन गएर मासु भात एक छाक खाइदिएछ क्या हो त्यो जीवन बराल भन्ने मान्छेको चाहिँ है। बिचरा एलिसाको खेत्यो खनेको खनै छ उसले त है। कहिले त्यसको केटा ल्याइदिन्छु म भनेछ, कहिले त्यसलाई बिहा गरेछ त्यसले त्यसको फोटो ल्याइदिन्छु भनेछ, कहिले अरूको फोटो जोरेको फोटो ल्याइदिएछ, कहिले ओ मैले ल्याउँछु भनेको आखिरी त्यसले पो ल्याइदिए रहेछ भन्ने गरेछ है। न आयुषको दाजुभाइ पो पर्छ कि अंशको लागि लड्न आएको हो कि एलिसा आयुषसँग लड्न आएको होला अनि एलिजामाथि पर्यो। न एलिजाले उसलाई टिकटक लाइभमा नबोलेर हो कि त्यही रिस अब पोख्न आएको हो कि नेपालको टप टिकटकरसँग उसको सम्बन्ध गाँस्यो भने उनीहरूको नाम लियो भने भाइरल हुन्छु अनि म टिकटक लाइभमा बसेर पैसा कमाउँछु भन्ने सोचले आउनु भएको हो कि। तर छ नि आफैले खनेको खाल्टा चाहिँ आफै पर्छ के, कहिले पनि अरू पर्दैन। हेर्दै जानु होला जीवन बराल भन्ने दाजु है। यदि तपाईँले अरूले खल्टा खाँदै हुनुहुन्छ भने प्लिज एक दिन तपाईँ आफैले पर्छ, त्यसरी नगर्नु होला। त्यो चेलीबेटी हो तपाईँको, हुनु त तपाईँलाई कसै सिकाउने सम्झाउने दाजुभाइ आफन्त दिदीबहिनी बाउ आमा कोही पनि आफन्त छैन होला तपाईँको है। त्यस कारणले तपाईँ जे पनि त्यो जे लाग्यो त इज्जत न बेइज्जत सबै कुरो बोलिरहनु भएको छ है। यदि तपाईँले नि कसैले सम्झाउने सिकाउने भयो भए त तपाईँले अरूको यस्तो चरित्र हत्या गर्दैन थियो होला। तपाईँसँग प्रमाण छ र एलिजेले हस्पिटलमा बच्चा भएको तपाईँसँग कार होला है, एलिसा प्रेग्नेन्ट भएको फोटो तपाईँसँग होला, त्यो पनि निकाल्नु बनाउन सक्ला। अहिले त एआईले जे पनि बनाउन सक्छ। नेपालको नेताहरू अमेरिकामा गएर भजन गरेको त्यो पनि बनाउनु मिल्छ नि, फेरि त्यो पनि बनाउनु होला। तपाईँ त अनेक बनाएर मान्छेले चरित्र हत्या फसाउनु खोज्ने रहेछ। अर्को एकजना भर्खरको केटा पनि त्यस्तै गरिरहेको थियो क्या, उसले पनि आयुषको घरमा आयुषले एक दिन गएर उसकोमा भात एक चाक खाएको जस्तो लाग्यो मलाई, त्यही भएर उसलाई पनि त्यही डाहा भइरहेछ। यति तपाईँहरू पैसा कमाउनु मान्छ, टिकटकमा भाइरल हुन मान्छ भने आफ्नो ट्यालेन्टहरू देखाउनु के, त्यहाँ भाइरल भएर पैसा कमाउनु मन छ भने, काम गर्न मन लाग्दैन भने है। हामी त आफ्नो काम गर्छौँ, मेहनत गर्छौँ, अनि यस्तो असत्य कुराहरू झुट कुराहरूले चाहिँ मान्छेहरूलाई फसाउनु खोज्दै त्यो कुराहरू हामीलाई दबाएर राख्न मन लाग्दैन, त्यस कारण बोलेको है। हामी आफ्नो खुट्टामा आफै उभिने मान्छे हो, हामी काम बिहानदेखि बेलुकासम्म काम गर्ने मान्छे हो। त्यसैले अब हामी भाइरल भएर हामीलाई टिकटकमा भाइरल भएर हामी कमाउनको लागि हामी होइन, हामी चाहिँ कुन कुराहरू चाहिँ सत्य छ त्यो सत्य कुराहरूलाई असत्य कुराहरूले दबाइरहेछ त्यो कुरालाई चित्त नबुझेर बोल्ने कुरा हो है। जीवन बराल भन्ने दाइ हजुरलाई कसै सम्झाउने मान्छे कोही रहन्छ होइन, अब सम्झाउने मान्छे खोज्नु हो। आफन्तहरू कोही तपाईँलाई सिकाउने, कसैले तपाईँलाई यस्तो कुरो गर्नु हुँदैन, यस्तो झुट कुरो बनाउनु हुँदैन भन्ने सम्झाउने मान्छे खोज्ने तयारीमा राख्नु। अब तपाईँ धेरै छरा हुनुभएछ, त्यही भएर छरा छरा बोल्ने होइन, तपाईँ इज्जतमा बेइज्जत अनेकौँ कुराहरू गर्ने गर्नुभएको रहेछ, त्यसो नगर्नु होला। चेलीबेटी भनेको दिदीबहिनी भने तपाईँलाई जन्मेको आमालाई गरे जस्तै हो कि, त्यस्तो अपमान गर्नु हुँदैन के। एउटै दिदीबहिनीहरू एउटै चेलीबेटी हो, सम्मान गर्ने सिक्नु के। कसरी एलिजीको बिहा भयो है, एलिजीको त्यो फोटो चाहिँ एआईबाट अरूको मान्छेसँग फोटो जोडिरहेछ त्यो है, थाहा छैन तपाईँहरूलाई। अहिले मोबाइलबाट छ नि, मेरो फोटो अरूसँग जोड्न पनि मिल्छ, अनि म सँगै भएको केटा मान्छेसँग भएको फोटोलाई पनि त्यो हटाउन मिल्छ, एआईबाट अनेक गर्न मिल्छ के। त्यो गरेको फोटोहरू जोडेर अरूको चरित्र हत्या गरेर तपाईँहरूले के पाउनुभयो भन्नुहोस् त। अनि आयुष भाइ, आयुषको मामाहरू कहाँ जानुभयो, किन चुप्प बस्नुभयो तपाईँहरू? तपाईँहरूको बोल्ने बोली त छ त, जति जति नै इज्जत भयो भने तपाईँहरू यो समयमा चाहिँ सत्य कुरो आखिर ल्याउनुपर्छ के है। हुन त इज्जत नभएको मान्छेहरूले अनेकौँ बोल्छ होइन, तर हामीलाई त चित्त बुझेन भने आयुष भाइ तिम्रो त बुढी हो नि त, यति धेरै लभ परेर यति धेरै टिकटकमा दुईजनाको कुरा गरेर अनि इङ्गेजमेन्ट गरेको बुढी हो नि त। त्यस कारणले आयुष भाइ तपाईँले सपोर्ट गर्नुहोस् के एलिजालाई है। उसको मामा आमाले त सपोर्ट गर्दैन, हामीलाई थाहा भएको कुरा हो होइन, तर तपाईँ त आफ्नो श्रीमतीको लागि त ज्यान दिनुहुन्छ होला नि त, सपोर्ट गर्नु पऱ्यो नि त यो समयमा। अब तपाईँको बुढीले त यति धेरै झुटो आरोपहरू लगाइरहेछ, तपाईँले सत्य कुरा ल्याउनु पर्छ, तपाईँलाई सबै कुरा थाहा छ, त्यो मान्छेहरूसँग प्रमाण पनि हुनु नि है। एलिजालाई बिहा धन दिएको उहाँहरू हो किन, ससुरा बाउहरू पो पऱ्यो कि पहिलाको, त्यही भएर त उहाँहरू अलि आएर सम्पत्तिको लागि लड्न आइरहेछ। प्लिज अरूले त्यसरी गिराउने, झुट बोलेर अरूले फसाउने काम कसैले नगर्नु। कमेन्टमा पनि हजुरहरूले यो कुराहरू राम्रोसँग हेर्नु, त्यहाँ फोटो हेर्दै थाहा हुन्छ, त्यो फोटो एलिजाको फोटो चाहिँ लगेर त्यहाँसँगै जोडिदिएछ एआईबाट।
एआईले अनेकौं गर्न मिल्छ के। त्यस कारणले अरूको चरित्र हत्या गर्नु भनेको राम्रो कुरो होइन। अरूले खल्टिया खानु भनेको आफू पर्नु हो, अरूले षड्यन्त्र गर्नु भने आफू पर्नु हो। होसियार गरेर बोल्नु होला है साथीभाइ सबैजनाले। सत्य कुरा के तपाईँहरूले जानेको बुझेको कुराहरू चाहिँ बोल्नु होला, लुकाएर नछिपाएर नराख्नु होला। सत्यको पछि जित जहिले नै हुन्छ होइन, असत्य जहिले नै हट हुन्छ, गलत हटेरै जान्छ, सत्य कुरोहरू जित्छ र सत्य सत्य नै हुन्छ है।